के भनौँ, ठिकै हो, नर्मल।
ल्याएको छु, यो ब्यागभित्र छ। अब घर जाँदैछौँ। यहाँ भए मिनाङ्सी यस्तो राम्रो हाम्रो सिस्नो रेडी। यस्तो राम्रो बाटो छ है यता। यो चाहिँ फ्रकवा गाउँ, अनि पारीको देवल, अनि यता यो पाती, अनि यो देवल, यो प्रितमको गाउँ, अनि यो चाहिँ कानी, अनि फेरि तल पनि छ। अनि ऊ त्यो पारी देखेको चाहिँ नक्चेत, तलको घटे खोला, उतापट्टि देखेको सिर्दिवास, अनि यतापट्टि देखेको चाहिँ पाङसिङ हो है। अनि हाम्रो चाहिँ यहाँ यस्तो क्रम जारी छ।
हो।
हेलो हेलो गाइस, हामी फ्रकवा गाउँ आइपुग्यो है। हिजो पनि आएको थियो, आज पनि आएँ। अनि आज चाहिँ झन् बढी घामले पोले, किनभने मर्निङ टाइम हो नि त अहिले, त्यस्तो खासै धेरै टाइम त भएन, भर्खर 9 बजिरहेछ कि, तै पनि घामले त आमा यस्तो पोलिरहेछ कि पछि नै खलखल आइरहेको छ यस्तो।
सँगो अनि अनि चाबी ए
हिजो यहाँ आफन्तहरूनिर बसेर बेसरी चिसो खाइदिएको, रुगा झापै समातेछ मलाई त।
ओ सङ त्यो गुम्बाको चाबी एकछिन ल्याउँ त।
फेरि अहिले कमजोरी थियो कि म चाहिँ, रुगा भने चाहिँ मलाई ज्वाटै समातिहाल्छ। हौ माथि बस्नु पऱ्यो, म चाहिँ अगाडि आयो, यहाँ बस्नु पऱ्यो। आयो ल, तपाईँ त अब यतै बस्नुहुन्छ होला नि होइन?
म पनि सक्दैन यता।
अँ यो गुम्बा तपाईँले जिम्मा लिने होइन र?
गाउँले जिम्मा दिने मलाई
हो र, म त
अब ढुसीहरूले जिम्मा दिइदिने
अब तपाईँ बस्दै हुनुहुन्छ अरे भन्ने सुनिरहेको थिएँ कि कता कता।
हो र। बिस्तारै बिस्तारै हुन्छ, हेर्छु।
त्यो अघिको चाहिँ हजुरको भाइ हो, त्यो तल बसिरहेको?
कुन चाहिँ होइन, बङ्सिङको हो, बङ्सिङको लामा छ नि, उसको दाइको छोरा हिमा छिरिङ भन्छ।
ए अँ ए ए ए ए सरङ्गै जानुहुन्छ त बाबा?
अब उता 3-4 दिन लाग्छ, त्यहाँदेखि जाने हो। अब लागि धेरै बस्यो
ए रमाइलो, माथि रमाइलो होला है तपाईँहरू त।
एकदम माथि त।
म त त्यही 74मा गएको थिएँ, त्यहाँबाट गएको छैन, तर जानेछु र तपाईँहरूलाई पनि देखाउनेछु है त्यताको भ्युजहरू कस्तो दामी दामी छ।
हामी माथि अच्छा,
अरू त त्यस्तै हो, त्यो फुल लालीगुराँस फुल्ने बेला चाहिँ बबाल लाग्यो मलाई।
त्यही त, त्यही बेला नै राम्रो छ एकदम।
अस्ति मसँग टाइम भएको भए म जान्थेँ नि, थिएन, तर म नेक्स्ट इयर आउँछु साथीहरूले पनि लगेर।
ओके ओके।
ठाउँ रमाइलो छ, भ्लगर साथीहरू लगेर जानु पऱ्यो नि, ठाउँ प्रमोसन गर्नु पऱ्यो है।
नेपालको के रे यो के भन्छ भाषामा सँगै भन्छ नि, हामी यहाँ सँगै
कुन चाहिँ सँगै? ए त्यो
छाप्रे होइन, छेपारा है, हेलो हेलो ए ल कमाटुङ कमाटुङ
छेपारो छेपारो छेपारो। तपाईँ त नभन्दै कस्तो कोदोङ भाषा ठ्याक्कै बोल्दो रहेछ त, कोदोङ भाषा बोल्दो रहेछ ठ्याक्कै।
ल ल ल ल ल
नभन्दा निस्किँदो रहेछ कोदोङ भाषा त, कोदोङ भाषा निस्किँदो रहेछ।
म यस्तै हो,
मेरो त यता कता कताको मिक्स हुनु थाल्यो, थाहै हुँदैन।
म कुदाउँबाट निस्केर ए त्यस्तो घर हुन्छ कि
हाम्रो दिवेश गुरुङको ससुराली गाउँ फ्रकवा है। फेरि पनि आइपुग्यो है यो गुम्बा। हिजो पनि आएको थियो, आज पनि आइपुग्यो, तर आज चाहिँ हामी हेर्नेछौँ। यहाँबाट चाहिँ कस्तो राम्रो भ्यू देख्छ। हिजो चाहिँ खासै त्यो बेलुका बेलुका भयो नि त, अनि त्यही भएर त्यसो भ्यूहरू राम्रोसँग देखेन, धमेरो धमेरो देख्यो, तर आज चाहिँ राम्रो देख्नेछ। यसरी अहिले हजुर यस्तो रहेछ है। यहाँ भर्खर भर्खर नै डेकोरेसन मिलाउँदै हुनुहुँदो रहेछ, त्यो कारणले गर्दा है यो सबै नयाँ नयाँ छ, भर्खर भर्खर नै सुरुवात। यिनीहरू पछि फिनिसिङमा कस्तो राम्रो देख्छ। हाम्रो त लास्टै थोत्रो भएको जस्तो लाग्यो माथि न्यायको त है, बाहिरबाट त यस्तो छ।
हजुर ठिक छ।
हिजो अस्ति भर्खर मात्रै पूजा सकेको रहेछ, ठ्याक्कै एक दिनले लेट भएको रहेछ। राम्रो रहेछ, भर्खर भर्खर जोडाउँदै गरेको कारणले गर्दा सबै डेकोरेसनहरू चाहिँ फिनिसिङ नभएको रहेछ है। अब हामी यहाँ टक्क लगाएर यसो सर भिडियो बनाएको छु यहाँ हिँडेको, अनि तलको फोटो खिच्ने। भित्र घुमेर माथि छतमा जान लाग्यो, तर बाटो चाहिँ कता थाहा छैन है।
अब यहाँनिर है
ए यहाँ पो रहेछ त, यहाँबाट माथि छतमा जान लाग्यो है।
कति
यहाँ ल यस्तो रहेछ। अनि यस्तो राम्रो छ है यतातिर, टक्कै डाँडामा छ। अनि यहाँबाट म तल मजाले भ्यूहरू देखिन्छ।
उहाँको यता बसिरहेको
ए
यहाँ यस्तो पानी जमेछ भने
यहाँ चाहिँ खिच्नुपर्छ फोटो, यस्तो राम्रो। यहाँ माथि पनि रहेछ है कोठा, तर भित्र चाहिँ छिर्दैन। यहाँ चाहिँ ठुलो लामो बस्ने ठाउँ होला है दाइ। के के गर्नु हजुर?
यो ताराको यहाँ ताराको मूर्ति राख्ने हो।
तारा
यसको लागि मान्छे नबस्ने, ठुलोमा बस्ने अर्को
ए मूर्ति राख्ने। ए यस्तो कस्तो राम्रो सिन रहेछ है, यस्तो रहेछ। आमा यो कस्तो दामी कलर लगायो, कस्तो राम्रो हुन्छ है झन्।
हजुर हजुर लाग्दा दिक्कत
यहाँ यस्तो छ, यस्तो यस्तो राम्रो भ्यू देखिरहने हाम्रो दाइ चाहिँ पुरा मोबाइल हेरेर बसिरहनु भएको छ। अनि म पनि यता छु, यहाँ डाँडामा बसेर पुरा है टिकटक फोटो त खिचेँ, तर पोस्ट गर्न चाहिँ डर लागेर कसैले केही भन्नुहुन्छ कि भनेर। हुन त अब दाइले खिच्नु भनेर अनुमति दिनुभयो, त्यही भएर खिचेको। तै पनि अब यहाँ माथि बसेर खिचेको भन्छ कि डर लाग्यो। अनि यताबाट चाहिँ फुपू हुनुहुन्छ, कस्तो जिब्रो लटपटी लटपटिरहन्छ, गुरुङको छोरी हो लटपटिरहन्छ नि होइन, कस्तो त्यो नेपाली बोल्दा बोल्दा लटपटी जान्छ कि मेरो जिब्रो। अनि अब हामी यहाँबाट फेरि अघि तल हाम्रो त्यो जिम्बल मामाहरूकोमा जान्छौँ, त्यहाँबाट त्यसपछि सरङ गुम्बा जान्छु एकचोटि। अब भित्र जान त दिँदैन होला, तैपनि यसो सर र लक्ष्मी फुपूहरूलाई चाहिँ भेटेर फर्किन्छु होला भन्दै होइन। तलतिरको भ्यू देखाउँछु। यो चाहिँ गोर्खा जिल्लाको सबैभन्दा एकदम प्रख्यात नम्बर 1 मा आएको स्कुल हो यो बुद्ध मावि। हामी अब घरतिर फर्किँदै यहाँ डाँडामा खतरा खतरा टिकटक बनायो है। मेरो क्यामेराम्यान चाहिँ आज हाम्रो फुपू हुनुहुन्छ, अनि यता हाम्रो दाइले राम्रो राम्रो फोटो खिचिदिनु भएको छ रहेछ नि त। ऊ आइसोलो ऊ भयो जाने आइसोलो यहाँ भए मिनाङ्सी अँ ढुङ्बाको चाहिँ आइसोलो यहाँ ह्याङ्छ। हाम्रो भाषामा चाहिँ मिनाङ्सी भन्छ है आइसोलोलाई
यो यता किन है त्यो
रहेछ अझै। हजुर ए अँ है यस्तो लागेको छ पूजामा भएको खानेकुराहरू यसरी फालिराखेको रहेछ।
ढुङ्गोहरू दिनु अब यहाँ पूजामा आउँछ जानु कि
यस्तो छ यहाँ। जस तपाईँहरूलाई घाम ताप्न मन लागे आउनु होला सिद्धिवासमा। यति बेला यहाँ सबैभन्दा मिठो पाउने कुरा भनेको घामै रहेछ है। यस्तो प्यारो। धन्नै सिधै दाइको दर्शन गर्न पुगेन खुट्टातिर। हामीहरू अब हाम्रो यात्रा हाम्रो बाटो यता हेलबोसतिर मोड्यो है। उहाँ दाइ चाहिँ प्रेसर चेक गर्ने रे, उहाँको प्रेसर हाई छ अरे, मेरो चाहिँ प्रेसर लो छ। जीवन जल माग्न जान लागेको यहाँ गाउँमा आएर हेलबोसमा तल त फेरि पैसा पर्छ त। यहाँ त फ्रीमा दिन्छ अरे कि, फ्रीमा। त्यही भएर धेरै कति कतिवटा दिनुहुन्छ मागेर लान लागेको काठमाडौँ। गाउँ आएको फाइदा चाहिँ त्यही हो है मेरो। तर थाहा छैन दिनुहुन्छ हुनुहुन्न, बुद्ध सोल्टी हुनुहुन्छ कि अब आउनुभयो कि भएन।
छैन
ए छोडिसक्यो?
छोडिसक्यो नि त
अझै केमा काम गर्छ र?
यो
अँ ए म त यहीँ गर्छ होला सोचिरहेको।
अनि यतै हो।
ए सोनी यहाँ जोइन गरेको? ल त्यसो भए त अब त जीवन जल झन् धेरै पाउने भयो त। सोनी मिस यहीँ रहेछ त। ए वाउ कस्तो राम्रो फुल।
बहिनी यता न। ए
सोनीको बहिनी हो आफ्नै?
कान्छी
ए रहेछ है हेर्नुहोस् ल। जीवन जल माग्न आएको हामीले दिने कि नदिने? कति बेबी खोइ त? तिमी एक्लै? जीवन जल त अब धेरै पाउने भयो मैले।
जीवन जल माग्न आएको क्या, ठ्याक्कै बहिनी रहेछ।
5 किलो खर्ती काम रङ्ने जहाँ विकनेस के छ के थियो है। के भनौँ, ठिकै हो, नर्मल रेन्जमा। जे होस् तलको चाहिँ 60देखि 90सम्म चाहिँ नर्मल हो, अनि माथिको चाहिँ 100देखि 140सम्म।
जीवन जल पनि बोकेर ल्याएको छु, यो ब्यागभित्र छ। अब घरमा गएर टक्क पानीमा घोलेर खान्छु। मेरो प्रेसर चाहिँ पहिला चाहिँ 90/60 थियो भने अहिले फेरि 100/60 निस्क्यो। अनि दाइको चाहिँ अब हाई नै छ है, उहाँको चाहिँ अलिक धेरै नै निस्केको थियो। अहिले ठ्याक्कै मलाई याद पनि भएन, मेरो चाहिँ त्यही हो 100/60 देखाइरह। अब ल है गाइस, मैले सिस्नो टिपेर यति धेरै बनाइसकेको छ। यसरी पकायो भने धेरै चाहिँ हुँदैन, नै हुन्छ। किराले खाएको रहेछ। अनि छैन रहेछ। भयो। कस्तो राम्रो। गाइस, हामी चाहिँ सिस्नो टिपेर घरतिर फर्किँदैछौँ होइन। मैले चाहिँ यति धेरै टिपेको छ। अब योलाई भोलि काठमाडौँ लाने त भन्यो, तर केमा हालेर लाने क्या? अब यतिको प्लास्टिकमा हालेर लग्यो भने चाहिँ गर्मी हुन्छ होला। मामा कहाँ जानु भएको? यहाँ हाम्रो सानो मामा भेट भयो ठ्याक्कै। कता?
ए मान्छे यहाँ कोदालो अलिक बनाउनु पर्ने छ अरे।
ए
कहाँ गएर अनि?
सिस्नो माथि लानु लाग्यो है।
ए
यहाँ फर्किने कि माथि जाने?
अँ सानो
हजुर, सानो फिल्म ले आज त्यहीँ बस्ने?
उता पारी सानो।
ए
अनि कहिले आएको त तलबाट?
हिजो आएको
ए।
जान्छु है। हामी यहाँ सिस्नो यसरी बोकेर लाँदैछौँ। कस्तो थोरै थोरै भएको जस्तो फिल भयो क्या मलाई। अलि यो भोरि लगेर जान मन थियो। अनि अहिले फेरि कस्तो भने यो पूजा अस्ति पूजा गरेर 3 दिनको लागि बारीभित्र छिर्न नमिल्ने भनेर बन्देज गर्नुभएको रहेछ। तर हामीले त्यो नियम चाहिँ तोडेँ, डराए डराए धेरै चाहिँ होइन, अलिअलि तोडेँ। अनि यति टिपेको छु है मैले। यस्तो रहेछ। हाम्रो फुपूको पसल त अहिलेसम्म खुल्लै छैन, मान्छे छैन, अब बन्द रहेछ। अब हामी लागियो तल। मेरो स्कुलमा आइपुग्यो। यहाँ पुरा फुटबल ट्रेनिङ चलिरहेको रहेछ होइन कि फुटबल ट्रेनिङ चलिरहेको छ। अब भोलि पर्सि माथि कम्पिटिसनको लागि जानको लागि पुरा यस्तो भएको छ।
क्या
आङबा आङबा निमिन चाङे आ निमी ओन गिर्यो चमजे निमिन चाङया ओइ लेन्या
म के छ
स्मृति।
स्मिदिया नेपा मिन चा बातुरिया नेमा मिन बा
बहादुर। आयो कुमारी।
आइ कुमार nya hani cha chi ra je
अनि टोङ्।
टुङा नि त आ त बकने हजुर
नि त
तो
दो
इन्टरभ्यू लिँदैछ कि म निमी त दोया अनि
क्या लिने त
नुङ्गाङ।
ओइ नङ्गा या निमी त ओइ नङ्गा ङे खिमी तावा बहिनीले तिम्रो गाउँ कता भनेर सोधेको, माथि आकाशमा रहेको उसको। अनि न्याबा हाने चाचिरा न्याबा
यहाँ दोमो कचे भयो
अनि टोङ्।
हाने टोङ्रा या यहाँ चाहिँ टोङ्रा हाने बा रागी अन्डाङे खिमी बा
यहाँ दोनों मामा कचे भयो अनि लाग्छ।
सु
आधा कुन्जङमा
सिस्नु खाना आउन सम्झेन होइन।
भोइस मेसेज छ। हाम्रो सिस्नो रेडी भइसकेको छ। बुजुले टिमुर पिन्दै हुनुहुन्छ।
अहिले त्यो थालमा हाले खाइ हुन्छ। अनि यता हाम्रो ढेँडो रेडी भइसकेको छ है।
आम
फुपू हुन्छ। यहाँ चाहिँ अहिले टिमुर हालिरहेको छ। सिस्नो कस्तो मिठो आज फुपू र मैले टिपेर ल्याएको सिस्नो।
खपवा
होइन होइन, अहिले खानु सकेन भने थप्छु है, अब फेरि खानु सकेन भने चाहिँ हुन्छ। फुपूले ढेँडो पस्काउँदै हुनुहुन्छ अनि मैले सिस्नो यता ल्याउँदै थियो थालहरू। वाउ कस्तो मिठो हेर्नु त। हामीले चाहिँ खाएको है खाना। लु है ढेँडो खान लगाएको यो लामो लामो नङले यहाँ आज खाना मिल्छ मिल्दैन है। अहिले हातले मिलेन भने फेरि उसले खानुपर्छ चम्चाले। यस्तो मिठो, यस्तो मिठो। नुन नलाग्यो हो भयो, नुन अलि नलागेको जस्तो लाग्यो। यस्तो मिठो है, नुन थोरै नलागेको जस्तो लाग्यो। कस्तो मिठो त। नङले अलि नमिलेको के लामो लामो भएकै पुगेन।
पुरा सिजन ल्याएर आउनु भन्नु पर्दैन, गाउँमा गएपछि सिजन ल्याएर आउनु भन्नु पर्यो नि।
मिठो।